अडियोको मात्रै छ, हट्टे तान्नु छ।
सर प्लिज अब गइदिन्छ सर। ड्याङ्ग आयो अनि जऱ्यो पुग्यो नि त, हेर्नु न।
यहाँ रोकिनु पर्यो।
नराम्रो नेगेटिभ चाहिँ आएको छैन, अहिलेसम्म पोजिटिभ छ, सबै सकुशल हुनुहुन्छ। उहाँहरूले तत्काल चाहिँ अब होइन, अहिले गण्डकी हस्पिटल जिएमसीमा पनि 12 जना भनेको छ, जिएमसीमा 15 जना छ, मणिपालमा चाहिँ 3 जना उपचार भइरहेको छ। अहिले जम्मा सबै 30 जनाको एकदम नर्मल छ, राम्रै छ उहाँहरूको, एकदमै फरक भइरहेको छ।
यो चाहिँ हाम्रो सबभन्दा धेरै गाडीमै खटेर निकाल्ने, भित्रै बसेर निकाल्ने हाम्रो सिन्धुले है।
एकदमै खटेको उहाँ हुनुहुन्छ
यो आज घर थियो र एकदमै
सिन्धुराज एकदमै आजको एकदमै उहाँ हुनुहुन्छ ल।
यो जहिलेसुकै सामाजिक काममा चाहिँ अगाडि बढ्छ हाम्रो सिन्धु।
अब हजुर हजुर
केटकेटी सबै लहापा, कोही यहाँ झुन्डिएको थियो, कोही यहाँ झुन्डिएको थियो।
त्यो आउँछ, त्यसैले हामी फलोअप गरिसकेका छौँ। आउँछ हाम्रो माथि। अब म त एउटा प्रहरी चौकी हो, हाम्रो चाहिँ च्यानल भइराखेको छ।
पुलिसलाई त उहाँको अङ्कलले फोन हान्ने, म र भाइले यहाँबाट
अब वान सरसँग एसपी साहबसँग पनि समन्वय गरिराखेको बेलामा भएको छ, उसमा फरक भइसक्यो हामी
लाइभ देखियो गाडी आएको, आफ्नै छोरीहरू
ए हुन्छ, केही फरक परेन, अलिक म यहाँ क्लियर गरिदिन्छु, त्यसपछि तपाईँहरूलाई
तर एउटा कुरो चाहिँ हाम्रो प्रहरी प्रशासनहरूले पनि अब ट्याक्सीहरूलाई जहिले पनि ट्याक्सी चालकहरूलाई होइन ठग भन्छ, दुनियाँ आरोप लाउँछ, तर आज ट्याक्सीले जति सहयोग कसैले गरेन। मैले सबभन्दा पहिला 100मा फोन हाने, 100मा फोन हानिसकेपछि उहाँ अनि त्यहाँबाट हाम्रो अजय साहबलाई फोन हाने, उहाँको नम्बर मसँग थियो। अब उहाँहरूसँग त्यति छिटो यहाँबाट आउन सक्ने होइन साधन स्रोत केही छैन भनेर नि मैले यहाँको डेभिस फलको ट्याक्सी चालकहरू दाईहरूले ट्याक्सी चलाउनुहुन्छ, मैले ट्याक्सी लिएर आउनु दाइ त्यहाँ भएको सबै ट्याक्सी भने आज ट्याक्सीहरू एकैचोटि 10-12वटा आएर उद्धार गर्यो नि त, एउटा कस्तो। त्यही भएर उहाँहरूको यो सहयोगलाई चाहिँ प्रहरी प्रशासन होइन नागरिक समाज आम नागरिकले पनि सम्मान गर्नुपर्छ।
एकदमै राम्रो
आज खट्नुभयो, अहिलेसम्मको सूचना अनुसार होइन सर मानवीय क्षति भएको जस्तो छैन।
भएको छैन, अहिलेसम्म
यो हामीले चाहिँ समयमा उद्धार गर्न सकेका छौँ।
ठ्याक्कै कति बजेको घटना हो?
यो 8:50 हो, ठ्याक्कै 8:50 घट्यो। म पनि अफिस जानलाई ड्रेस लगाउनेवाला थिएँ, अनि त्यहाँबाट फेरि भएपछि सबैलाई गुहार माग्दै फोन गर्दै आइयो सबै उयो। हाम्रो सिन्धु चाहिँ यहीँ भयो, आज फेरि घरै भएको बेला हुन्न सिधीमिधी घर, अनि उसले चाहिँ गाडीबाट कसेर भित्रबाट निकाल्दै हामी बाहिर हाल्दै फेरि
एकदमै एकदमै राम्रो। आजको त यति यति गर्नु भएको छ उहाँले, एकदमै राम्रो काम।
त्यसपछि यहीँ बच्चाहरू निकालेर त्यही बच्चाहरूको पानी लिएर आएको भाँडाबाट पानी भर्दै खुवाउँदै गरेर पठाइएछ। अहिलेसम्म जे होस् अवस्था ठिकै छ। अब अहिलेसम्म सहयोग गर्ने सबैलाई धन्यवाद है।
र अहिले चाहिँ यो घाइतेको सङ्ख्या हाम्रो 30 पुगेको छ है, 30जना, अहिले 30जना।
गाडी यही अवस्थामै थियो। म उहाँबाट घरबाट देखेँ, गाडी सिधै आयो बिजुलीको पोल र यो चिलाउने घरबाट सिधै हेर्दा हेर्दै यो चिलाउनेको बुटो र बिजुलीको पोल नभएको गाडी यहाँभन्दा तल बाटोमा छुँदै छुन्थेन क्या, सिधै तल जान्थ्यो।
त्यो अहिले सिरियसली चाहिँ यहाँबाट मैले अपडेट गर्नु सकिनँ सर, किनकि मैले घाइतेलाई उद्धार गरेर सबैलाई चाहिँ जिएमसी अब कहाँ कहाँ हुन्छ त्यहाँ पठाएँ। अब यो चाहिँ जिएमसीतिर अनि मणिपालमा 3 जना छ, जिएमसीमा 15 छ, अनि उता हाम्रो गण्डकी हस्पिटलमा 12 जना छ।
यसले रोकेर यहाँ आएर बजारियो, ढुकुर्दै आयौँ हेरेको कोही यो उसमा झुन्डिएछन् गाडीमा, कोही कता ड्राइभर चेपिएको थियो, ड्राइभरलाई छोडेर विद्यार्थीलाई निकालेर पठाएपछि बल्ल लास्टमा ड्राइभर झिक्यो।
त्यो चाहिँ अपडेट चाहिँ त्यतैबाट लिनु पर्ला, किन अब म यहाँबाट दिन सकिनँ सर है। हस् हस्। अवस्था कस्तो थियो उहाँहरूको?
अवस्था ठिकै छ, अब नाजुक, खासै नाजुक अवस्था छैन। अब देख्दा त अब होपलेस भन्ने पन आइहाल्छ यत्रो एक्सिडेन्ट भइसकेपछि, तर विद्यार्थीहरू खासै त्यस्तो भएको त मलाई लागेन।
कतिजना जति विद्यार्थी
लगभग 22-25 जना विद्यार्थी हुनुहुन्छ गाडीमा।
62 उमेर
अनि ड्राइभरको अवस्था चाहिँ कस्तो छ तपाईँले देख्दा?
ड्राइभरको अवस्था चाहिँ ठिक छ, माथिको सब ठिक छ के अरे, तलपट्टिको चाहिँ च्यापिएको थियो, कस्तो छ भने अब हजुर खुट्टा च्यापिएको थियो।
यहाँबाट
तपाईँले पहिला कसलाई खबर गर्नुभयो त्यसपछि?
ऊ मैले खबर गर्ने अङ्कलले गर्छ, यहाँ पुलिस सरहरूलाई खबर गर्दै हुनुहुन्छ। मैले यहाँबाट म र भाइले मैले भित्र गएर दिने, भाइले यहाँबाट समात्ने गरेर बाहिर लगेर राखियो। अनि ट्याक्सी हाम्रो डेस्पल चोकको ट्याक्सी बोलाएर पठाउँदै गरियो। अनि उहाँहरू नि आउनुभयो, कोही बिस्तारै बिस्तारै आफ्नो आफ्नो जानु।
गाडीमा चाहिँ अहिले तत्कालको अपडेट अनुसार 27 जना विद्यार्थी भनेको हजुर, र त्यसमा चाहिँ एकजना
सिकिस्त पाँचजना ग्रामवासी त पाँचजना के।
त
सहचालक, एकजना चालक र एकजना स्टुडेन्ट अभिभावक गरेर जम्मा 30 जना रहेछ भने चाहिँ अहिलेको अपडेट चाहिँ जानकारी गराउँछ।
तपाईँ घटनास्थलमै हुनुहुन्छ, तपाईँ सुरुमै आउनुभएको यहाँ, कस्तो अवस्थामा थियो तपाईँ आइपुग्दाखेरि?
जम्मा पनि 30 मिनट म एकदमै घटनास्थलमै छु। सुरुमा एकदमै उहाँले फोन गर्नु एकदम यो गाडीको चाहिँ यो अवस्थामा थियो, बच्चा एकदमै चिलपिल र चाहिँ हाम्रो त्यो पौडेल सिन्धु पौडेल भाइ चाहिँ उद्धार गरिरहेको थियो।
तपाईँ
मैले सँगसँगै म ट्याक्सी लिएर सँगसँगै आएको थिएँ। आउँदा चाहिँ ट्याक्सी लिएर फर्काइ बस स्ट्यान्ड गएर हामी पहिला झिक्यौँ। यहाँ सबै एकदमै सबैले चाहिँ एकदम सहकार्य गरेर छिटोभन्दा छिटो एकदमै आज उद्धार भएको छ। एकदमै राम्रो काम गर्नुभएको छ उहाँ स्थानीय पुलिस ट्याक्सी व्यवसायी समितिले पनि उद्धार गरेर हामी चाहिँ उहाँलाई चाहिँ तत्काल चाहिँ जिएमसीमा पठाउने व्यवस्था गऱ्यौँ र हामी चाहिँ एकदमै छिटोभन्दा छिटो यहाँ म्याक्सिमम् बढीमा 10 देखि 15 मिनटमा चाहिँ यहाँबाट घाइतेहरू चाहिँ गइसक्यो।
ए
हामी चाहिँ एकदमै हामी 5 होइन 5 मिनट पनि लागेन होला, यति छिटो आयो।
सर, चालकसित केही तपाईँले बुझ्नुभएको थियो के भयो भनेर?
चालकसँग के भयो भन्दाखेरि पनि चालक पनि अलिकति बोल्ने अवस्था त्यस्तो थिएन, दुईजना समातेर आएको थियो र अहिले चाहिँ तत्काल चालकलाई बुझ्दाखेरि चाहिँ चालकको अवस्था पनि नर्मलै देखिएको छ भन्ने चाहिँ बुझिएको छ।
ए हजुर,
खासै अहिले त्यस्तो चाहिँ छैन।
अनि बच्चाहरूको स्थिति
बच्चाहरूको विषय यो विषय खासै चाहिँ म नि अब डक्टर नभएको हुनाले ठ्याक्कै यस्तै छ भन्न चाहिँ मैले सकिनँ।
होइन, यस्तो हो, तपाईँहरूलाई त अपडेट आइराख्यो होला नि।
यसमा जस अपडेट यहाँ सुनेअनुसार जस 23-27 विद्यार्थी, एक अभिभावक, एक चालक, एक सहचालक भएर 30 जना चाहिँ घाइते हुनुभएको छ।
अवस्था कस्तो छ?
अवस्थाको चाहिँ अब माथिबाट अब हाम्रो पनि प्रहरी कार्यालयमा होइन यो सूचना अधिकृत भन्ने हुन्छ, उहाँसँग अपडेट गर्न सक्नुहुन्छ। अहिले घटनास्थलमा भएको र यति मात्र मैले जानकारी गराउन सक्छु।
Okay sir.